यो भिडियो चाहिँ विशेष गरी भर्खरैको नानीहरूको लागि हो, स्किप नगरी सुन्नुहोस्। भर्खरैको नानी प्लस माया गरिसकेपछि कसैले आफूलाई विश्वासघात गर्छ, आफूलाई धोका दिन्छ, धोका दिइसकेपछि जतिजना पनि रोएर बस्नु भएको छ नि, उहाँ छोरीहरूको लागि ल, भिडियो स्किप नगरिकन सुन्नुहोस् होइन। किनकि कुनै कुनै कुराहरू कस्तो हुन्छ भनेपछि आफ्नो मनको कुराहरू पोख्न पनि सक्दैन, कतिजनालाई थाहा पनि हुँदैन। यति बेलाको उमेरमा आमा बाउले भनेको कुरा सुन्नु मन पनि लाग्दैन के, किनकि आफ्नो मनले जे चाहेको हुन्छ त्यही गर्न खोजेको हुन्छ। तर यो उमेर पनि हो, हामीले पनि भोगेर यो ठाउँसम्म आएको हो होइन। कोहीले देखाउँछ, कोहीले देखाउँदैन। विगत सबैको हुन्छ, कथा व्यथा सबैको होला, होला कोही कोही नहोला, तर सबैको हुन्छ। कसैले भन्नु पर्दैन म चाहिँ यस्तो छैन है भनेर कोही मक्ख चाहिँ पर्नु पर्दैन। एक अर्कालाई मन पराउनु भनेको त स्वाभाविक नै हो, पहिल्यैदेखि चलिआएको हो। तर यो भिडियो चाहिँ विशेष गरी जतिजनाले पनि केटा होस् केटी होस्, उसले चाहिँ मलाई माया गरेर मलाई यस्तो गर्छु उस्तो गर्छु भनेर अहिले आएर चाहिँ उसले मलाई छोडेर गयो भनेर कोही मर्न खोज्ने होइन, अब कोही पोइजन खाने, कोही रुने, कोही आफैले आफैले भित्री भित्री मन रुवाएर खेलाएर बिचरा भनौँ न होइन, अब डिप्रेसनमै गएको छ कतिजना, कोही एन्जाइ भनौँ के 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 बिचरा कति घटनाहरू छ के, हामीलाई त देखेको छैन नि त, हामी त आफूलाई पर्दा मात्रै मलाई मात्रै यस्तो भएको जस्तो लाग्छ नि, तर त्यस्तो होइन ल, धेरैजना छ। यदि आफूले कसैले मनबाट माया गरेर विश्वास गर्दा गर्दा निस्वार्थ रूपमा जन्म दिने बाउ आमालाई आफूलाई भन्दा पनि बढी विश्वास गरेर कसैलाई माया गर्दा गर्दा उसले हामीलाई विश्वासघात गर्छ, हामी माथि छल कपट गर्छ, हामीलाई चाहिँ मायाको नाटक गरेर आफ्नो स्वार्थ मतलब पुरा भएर कोही हामीबाट टाढा हुन खोज्छ भने त्यसको लागि रुने होइन, म मर्छु भन्ने होइन, कराउने होइन के। हुन त माया अन्धो हुन्छ, आफूले माया गरेको मान्छे आफूले नपाउँदा आफूबाट टाढा हुँदा त्यो जो पनि रुन्छ होइन। मन हो नि त, माया हो नि त, तर रुने कराउने कोठा बन्द गरेर मजाले रुनुस्, एकछिन मनलाई आनन्द गर्नुस्, तर उसको लागि म मर्छु भनेर कहिले पनि नसोच्नुहोस् ल। जिन्दगीमा नि भगवान्ले जे हुन्छ राम्रै हुन्छ अरे के, एउटा ढोका बन्द गरे पनि हजारौँ ढोकाहरू खुलाइदिएको हुन्छ अरे के। यदि आफू सत्य छ, आफू राम्रो छ, आफूले राम्रो सोचेको छ भने ऊ हामीलाई इग्नोर गरेर अरूसँग जान्छ भने उसको लागि मर्ने होइन के। तिमी मर्यो भने त ऊ त झन् खुसी हुन्छ नि होइन। हावा कुच्चले बढाल्नु पर्ने फोहोर हावाले उडायो भनेर मक्ख पर्छ नि त उसलाई त। अहिले त तिमी भन्दा उही राम्रो लागेछ, तिमी भन्दा उही धनी लागेछ, तिमी भन्दा उही धेरै पढेको जस्तो लाग्छ, तिमीले गरेको माया, तिमीले ऊप्रति गरेको फोन, उसलाई म्यासेज गरेको, तिमीले उसलाई जति गरे पनि तिम्रो कुराको कुनै पनि कुनै मतलबै हुँदैन कि उसलाई। अब आफ्नो मतलब स्वार्थ पुरा भयो नि त। त्यसैले तपाईँले सक्नुहुन्छ भने उसको आनेखमा ऊ भन्दा उसले जसलाई माया गरेको छ त्यो भन्दा चाहिँ एकदम मजबुत, एकदम राम्रो, अलि राम्रो, झन् राम्रो काम गरेर देखाउने, त्यसलाई यस्तो पछुतो होस् कि मैले चाहिँ योलाई किन छोडेको रहेछ त, योलाई छोडेर म चाहिँ अहिले पछुतो लाग्यो है भन्ने खालको काम गरेर देखाउनुहोस् के। त्यसको मन बदलिन्छ भनेपछि हाम्रो पनि मन हो, आज रुन्छ, भोलि रुन्छ, आज याद आउँछ, पर्सि याद आउँछ, उसको बारेमा पीडा हुन्छ, हाम्रो पनि मन बदलिँदै जान्छ के। त्यसपछि पछि आफैले यस्तो लाग्छ कि म चाहिँ त्यसको लागि किन रोएको रहेछ त, त्यसको लागि किन कराएको रहेछ त भनेर आफैले आफैले देखेर हाँसो लाग्छ के। त्यही भएर कसैले आफूलाई धोका दिन्छ, आफूले माया गर्दा गर्दा कसैले हामीलाई विश्वासघात गर्छ, हाम्रो मन टुक्राउँछ भने त्यसको लागि कहिले पनि नरुनुहोस् ल नानी हो, जिन्दगी हो, कोही कसैको पनि हुँदैन, एक्लै आएको हो, एक्लै जाने हो। जति माया भए पनि तिमी बिना म बाँच्नै सक्दैन भने पनि सँगै कोही पनि मर्दैन। अनि सधैँभरि जिन्दगीभरि त्यस्तो माया कसैको पनि हुँदैन। उमेर अनुसार, समय अनुसार सबैको मन बदलिँदै जाने हो। त्यसैले कसैले धोका दियो, उसले मलाई छोडेर अर्को केटीसँग बिहे गर्यो भनेर कहिले पनि नरुनुहोस् ल। जे हुन्छ राम्रै हुन्छ। तिमीले राम्रो कर्म गर्नुहोस् होइन, मेहनत गर्नुहोस्। भगवान्ले भन्छ नि तिमी आँट म पुऱ्याइदिन्छु भनेर। तिमीले राम्रो कर्म गर्दै जाऊ, कर्मको फलको आश नगर। त्यसको फल के दिने के गर्ने भन्ने कुरा माथिबाट भगवान्ले देखाइरहेको हुन्छ, हेरिरहेको हुन्छ के। त्यही भएर तिमी यदि सही छौ भने तिमी राम्रो गर्दैछ, एक दिन तिम्रो नै सफलता चाहिँ हुन्छ के। त्यही भएर कसैको लागि मर्छु भनेर आफ्नो यस्तो एक बारको जिन्दगी कहाँ पाउँछ यार, अर्को जुनी मान्छे हुन्छ हुँदैन कसले देखेको छ र, इन्जोय गर न यार लाइफ। यो मन हो के, त्यो त हामी बिना खुसी हुन्छ भनेपछि हामी नि 1-2 महिनापछि बदलिन्छ कि। यो मन रुन्छ रुन्छ, झन् कठोर हुन्छ, झन् तिखो हुन्छ, केही गर्न सक्ने क्षमता हुन्छ उसको अगाडि, के गरेर देखाउँछु भन्ने इख राख्नुहोस् कि अगाडि बढ्नुहोस् होइन। त्यसलाई यस्तो पछुतो लागोस् कि मैले चाहिँ योलाई छोडेर त्यस्तो गिल्टी फिल हुने काम गर्ने, तर मर्ने कुरा चाहिँ कहिले पनि नगर्नेले के तिम्रो लाइफमा ऊ मात्रै जोडिएको छैन नि त। त्यो पहिला भन्नाले त्योभन्दा पहिला तिम्रो लाइफमा अलरेडी तिम्रो बाउ आमा दाजु भाइ इष्टमित्र छ नि त, त्यो मात्रै होइन नि त। त्यही भएर कसैको लागि मर्ने भनेर कहिले पनि नसोच्नुहोस् ल। माया हो, आफूले माया गरेको मान्छे नपाउँदा मन जसको पनि दुख्छ के, तर रुनुहोस् कराउनुहोस् त्यसको अगाडि पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। म यसको लागि केही गरेर देखाउँछु भनेर एउटा पोजिटिभ सोच्नुहोस्, जिन्दगीमा सक्सेस नै हुन्छ के। त्यही भएर मर्ने चाहिँ होइन, एक बारको जिन्दगी